नेपाली राजनीतिमा एउटा पुरानो प्रश्न सधैँ उठ्ने गर्छ, चुनावमा टिकट कसले पाउँछ? पैसा हुनेले, पहुँच हुनेले कि शक्तिशाली समूहका मानिसहरूले? तर यसपटक एउटा कथा अलि फरक देखिएको छ। धरानबाट सुरु भएको श्रम आन्दोलन श्रम संस्कृति पार्टीका रूपमा संसदमा पुग्दा टिकट वितरणको परम्परागत मान्यतालाई चुनौती दिएको छ। अब टिकट केवल प्रभावको आधारमा होइन, व्यक्तिको योगदान, समुदायको प्रतिनिधित्व र जाति, लिङ्ग तथा भूगोलको सन्तुलनका आधारमा पनि दिन सकिन्छ भन्ने सन्देश दिएको छ। क्षेत्रीय पार्टीको ट्याग बोकेको श्रम संस्कृतिले समानुपातिक सांसद चयनमा देखाएको सन्तुलन अहिले राष्ट्रिय बहसको विषय नै बनेको छ। धरानका सडकमा पानीका पाइप बोक्ने, ट्याङ्की बनाउने, पसिना बगाउने मानिसहरूको कथा अब संसदमा पुगेको छ। पूर्ण लिम्बू जो समानुपातिकबाट चयन भएका छन्, यो एउटा सिर्फ नाम मात्रै होइन। उनलाई अध्यक्ष हर्क साम्पाङले पूर्वदेखि पश्चिमसम्मका भूतपूर्व सैनिकहरूको प्रतिनिधिको रूपमा व्याख्या गरेका छन्।
पूर्ण लिम्बू भन्दाखेरि एकजना व्यक्ति होइन क्या, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको ब्रिटिस लाउरेहरूको प्रतिनिधि हो। उहाँ भनेको पूर्वदेखि पश्चिमसम्मको भारतीय भुकुहरूको प्रतिनिधि हो। उहाँको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको भारतीय तपाईँ के अरे सिङ्गापुर पुलिसहरूको प्रतिनिधि हो।
यो निर्णयले एउटा सन्देश स्पष्ट दिन खोजेको पनि देखिन्छ। राजनीति केवल नेताहरूको मात्रै होइन, योगदान गर्ने समुदायको पनि हुनुपर्छ। तर कथा यतिमै सीमित छैन। कैलाली जहाँबाट श्रम संस्कृतिलाई खासै भोट आएको थिएन, त्यहीँबाट दलित प्रतिनिधि चयन गरिएको छ। जनकपुर जहाँ हर्क साम्पाङ पुगेकै छैनन्, त्यहीँबाट 26 वर्षकी मधेसी युवती रुबी ठाकुर संसदमा पुगेकी छन्। झापाबाट खस आर्य महिला चयन गरिएको छ। यसरी हेर्दा एउटा सानो पार्टीले पूर्व, मधेस र पश्चिमलाई जोड्ने प्रयास गरेको स्पष्ट देखिन्छ। हर्क साम्पाङ आफै भन्छन्, हामी सिङ्गो देशलाई समेट्न चाहन्छौँ। सायद यही शैलीले उनलाई फरक बनाएको छ। जहाँ धेरै नेता भाषणमा सीमित हुन्छन्, उनी श्रम र कामको राजनीतिमा देखिन्छन्। त्यसैले होला जनताको प्रतिक्रिया पनि फरक आएको छ। कसैले उनलाई भुइँ तहका नेता मानेका छन्, कसैले श्रमपिता र कसैले त 5 वर्षमै ठूलो शक्ति बन्ने संकेत समेत देखेका छन्। विशेष गरी रुबी ठाकुरको चयनले समानुपातिक प्रणालीको वास्तविक उद्देश्यबारे नयाँ बहस सुरु गरेको छ। दलित, अल्पसंख्यक र पछाडि परेका समुदायलाई प्रतिनिधित्व दिने प्रणालीमा यसपटक फरक अभ्यास देखिएको भन्दै धेरैले प्रशंसा गरेका छन्। तर सबै कुरा सकारात्मक मात्रै छैनन्। केहीले प्रश्न पनि उठाएका छन्, के यो दिगो अभ्यास हो कि केवल प्रतीकात्मक प्रयास? तर एउटा कुरा भने स्पष्ट छ, धरानबाट सुरु भएको श्रम आन्दोलन अब राष्ट्रिय राजनीतिमा प्रवेश गरिसकेको छ। यो केवल सांसद चयनको कथा होइन, यो एउटा संकेत हो। नेपाली राजनीतिमा बिस्तारै नयाँ अभ्यासहरू देखिन थालेका छन्। अब हेर्न बाँकी छ, यो केवल क्षणिक वाहवाही हो कि साँच्चीकै नयाँ राजनीतिक संस्कृतिको सुरुवात।